किनभने लखन थापा हो, त्यो चाहिँ हाम्रो चाहिँ प्रथम शहीद हो भने यही हाम्रो शहीद लखन गाउँपालिका अन्तर्गत नै रहेर वडा नम्बर 2 र 3 को बिचमा रहेको हाम्रो मनकामना मन्दिर जो चाहिँ त्यहाँको पहिलो पुजारी भनेर भनेपछि त्यसको पुजारी चाहिँ सिद्ध लखन थापा मगर हो। त्यो सिद्ध लखन थापा मगर चाहिँ शाहकालीन लखन थापा मगर हो। त्यो चाहिँ के हो भने मान्छेहरू चाहिँ के भन्छ भने लखन थापालाई चाहिँ मनकामनाको मन्दिर अगाडि झुन्ड्याइ मारिएको छ थियो भन्ने चाहिँ हाम्रो इतिहासमा पर्छ। अनि मान्छेहरू कति कन्फ्युज हुन्छ भने लखन थापालाई त उता मनकामनाको मन्दिर अगाडि चाहिँ झुन्ड्याइ मारिएको थियो भनेर बुझ्ने गर्छन् मान्छेहरू। किनभने इतिहासमा चाहिँ ठ्याक्कै यो हाम्रो गाउँमा रहेको हाम्रो शहीद लखन गाउँपालिका वडा नम्बर 7 मा रहेको काउले भरमा रहेको मनकामना मन्दिर अगाडि झुन्ड्याइ मारेको होइन भन्ने त्यो सोच्छ। किनभने मनकामनाको मन्दिर चाहिँ अलिकति प्रख्यात चाहिँ उताको लखन थापा के अरे मनकामनाको मन्दिर त्यो भएर मान्छेले चाहिँ त्यहाँको लखन थापा भनेर बुझ्ने गर्छ। तर यथार्थमा चाहिँ लखन थापाले चाहिँ तत्कालीन समयमा राणा शासनको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि चाहिँ त्यहाँको मनकामना मन्दिरलाई चाहिँ प्रतीकात्मक रूपमा यो मन्दिर चाहिँ स्थापना गरेको थियो, जुन हाम्रो यो अहिले चाहिँ भर्खर बन्दै गरेको छ। हाम्रो यो लगभग 2-3 वर्ष भयो यो बनाउन थालेको, त्यो पनि यसलाई पूर्ण रूपमा चाहिँ बनाउन सकिराखेको छैन, दुःखको कुरा। यो आशा गर्छौँ हामी यसलाई चाहिँ पूर्ण रूपमा केही समयमा अथवा कालान्तरमा हामी समय पुरा गर्नेछौँ। तैपनि के हो भने लखन थापाले चाहिँ त्यहाँको मन्दिर चाहिँ प्रतीकात्मक यहाँ ल्याएर स्थापना गरिसके पछाडि यहाँबाट चाहिँ लखन थापाले चाहिँ डाइरेक्ट रूपमा म जङ्गबहादुर राणाहरूको विरुद्धमा चाहिँ म चाहिँ आवाज उठाएको हो, म एकैचोटि खुकुरी उठाएर चाहिँ मार्छु भनेर त्यसरी चाहिँ एकैचोटि डाइरेक्ट रूपमा उसले चाहिँ आफ्नो सेनाहरूलाई चाहिँ त्यसरी भन्न सकेन। उसले चाहिँ के गर्यो भने यहाँ चाहिँ मनकामना मन्दिरमा पूजापाठ गर्ने भनेर चाहिँ यहाँ बोलाउने र पूजापाठ गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ ल लखन थापा जङ्गबहादुर राणाले चाहिँ देशको लागि चाहिँ अन्याय अत्याचार गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ हामी लड्नुपर्छ भन्ने चाहिँ यो मन्दिरमा एउटा आउने माध्यम बनाएर त्यहाँबाट शिक्षा दिएर चाहिँ त्यो अनुसारले चाहिँ अगाडि बढेको थियो। लखन थापाले चाहिँ त्यो बेला चाहिँ विद्रोह चाहिँ त्यसरी सञ्चालन गरेको थियो। अनि त्यही मन्दिर अगाडि नै लखन थापालाई चाहिँ खिराको बोटमा चाहिँ झुन्ड्याइ मारिएको थियो लखन थापा भन्छ, त्यसरी इतिहास छ। र कति मान्छेले चाहिँ बुझ्दै गर्दाखेरि उताको मनकामना चाहिँ लखन थापा भन्छ, उताको मन्दिर अगाडि भनेर भन्ने गर्ने चलन छ। त्यही भएर मैले स्पष्ट तपाईँलाई के भन्न चाहन्छु भने नेपालको प्रथम शहीद लखन थापाको शहादत चाहिँ जन्म पनि यही ठाउँमा भएको छ। इतिहासमा कति मान्छेले चाहिँ लखन थापाको जन्म यहाँ होइन भनेर भन्छ, तर इतिहासमा के भने डाइरेक्ट रूपमा यो ठाउँमा नै जन्मेको हो भनेर त्यतिखेर चाहिँ मान्छेले किन भन्न सकेन भने जङ्गबहादुर राणाले चाहिँ उनीहरूको सन्तानहरूलाई चाहिँ मार्ने काम चाहिँ गर्यो। त्यो सँगसँगै लखन थापासँगै शहादत प्राप्त गर्ने जयसिंह चुमी राणा पनि उहाँको सन्तान हो। अहिले जयसिंह चुमीका सन्तानहरू हाम्रो यहीँ हुनुहुन्छ, तर लखन थापाको सन्तानहरू चाहिँ यहाँ हुनुहुन्न, किनभने त्यसरी नै मार्छ भन्ने हिसाबले उहाँहरू डराएर चाहिँ भागे। जयसिंह चुमीको सन्तानहरू पनि यहाँबाट भागेको हो, तर पनि के छ भने पछिल्लो समय उहाँहरू चाहिँ आफ्नो मामलीमा गएर हाम्रो यहीँ शहीद लखन गाउँपालिका अन्तर्गत वडा नम्बर 6 यता रानीसरा भन्ने ठाउँमा गएर चाहिँ मामालीमा लुकेर बसेर पछि चाहिँ लिएर आएर चाहिँ फेरि यहाँ पछि घर जमघट चाहिँ चुमीहरू बसे। त्यो सँगसँगै शहादत प्राप्त गर्ने हाम्रो अहिले 7वटा शहीद लखन थापासँग शहादत प्राप्त गर्ने 7जना हुनुहुन्छ। उहाँहरूको हामीले सबैको मूर्ति बनाइसकेका छौँ, स्थापना गरिसकेका छौँ। उहाँलाई सहयोग गर्ने हाम्रो यतातिर हुनुहुन्छ हाम्रो 5जना। उहाँ चाहिँ लखन थापालाई चाहिँ सहयोग गर्ने साथीहरू हुनुहुन्छ। उहाँ चाहिँ उहाँहरूको पनि स्ट्याचु, उहाँहरूको चाहिँ शहादत प्राप्त होइन, उहाँहरू चाहिँ सहयोगदार हुन्। तर यहाँ यतातिर भएको 7जना चाहिँ लखन थापासँग चाहिँ शहादत प्राप्त गरेको हुनुहुन्छ। अझै हामी खोज्ने क्रम जारी नै छ। अन्य साथीहरूले पनि गर्नुभएको छ। जस्तो हामीले यहाँबाट ठ्याक्कै यो घर तल हाम्रो एउटा मन्के डाँडा भन्ने छ। पहिला पहिला चाहिँ हामी त्यसलाई चाहिँ मन्के डाँडा भन्दाखेरि चाहिँ एकदम फोहोर, यो पनि पहिला एकदम फोहोर थियो। हाम्रो बुवाहरूको पालामा एकदम ढुङ्गै ढुङ्गाले त्यो दरबार थियो, यो चारैतिर घेरेको दरबार थियो। दरबार लखन थापाले मारिसकेपछि दरबार भत्किएको अवस्थामा चाहिँ एकदम जीर्ण अवस्थामा सबै ढुङ्गै ढुङ्गाले चाहिँ दरबारको ढुङ्गाहरूले त्यस्तो थियो, एकदम फोहोर थियो। अझ हामी भन्दा नि उहाँ हाम्रो मभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले भन्दा नि हाम्रो बुवाहरूको पालामा चाहिँ पक्कै पनि उहाँहरूले देख्नु भएको थियो। यहाँ यो ठाउँमा चाहिँ हामी आफै स्कुलमा पढ्यौँ, यहाँ स्कुल थियो, लखन थापा स्कुल थियो, यहाँ थोरै माथिल्लो सानो ग्राउन्ड थियो। मनकामनाको मन्दिर जीर्ण अवस्थामा भत्किएको अवस्थामा थियो। यहाँ त्यो बेलामा चलन के थियो भने यहाँ चाहिँ मान्छे आयो भने मर्छ है भन्ने चलन थियो क्या, मान्छे मर्छ, तिनजना चाहिँ कन्या खाए भन्ने चलन छ त्यो बेलाको रीतिरिवाज अनुसार। अनि त्यो अनुसार यो मनकामनाको मन्दिर पनि भत्किएको अवस्थामा नि अरू चाहिँ गाउँको मान्छे आएर चाहिँ भत्काउने बल के अलिकति पाएको मान्छेहरू चाहिँ भत्काउने प्रयास गर्दै थिए। हामी चाहिँ अलग्गा चाहिँ आएर सबै मन्दिर भत्काएर सबै ग्राउन्ड बनाउने काम चाहिँ हामीले त्यो बेलामा चाहिँ गरेको थियौँ है। त्यो अनुसार यो जीर्ण अवस्थामा रहँदै गर्दाखेरि के छ भने अहिले यहाँसम्म हामीले स्थापना।
आशा गरौँ आउने दिनहरूमा अझै पनि यसलाई फेरि सुधारेर चाहिँ अगाडि लान नै सक्छौँ भनेर भन्न चाहन्छु। बाँकी भएको त्यस्तो केही छ भने सोध्न सक्नुहुन्छ लखन थापाको विषयमा। अहिले तत्कालीन समयमा चाहिँ लखन थापाले चाहिँ स्थापना गरेको यो मनकामना मन्दिर हो। तत्कालीन समयमा नै यो पोखरी हो। यो पोखरी पनि के छ भने लखन थापाले लगभग 1600 बराबरको चाहिँ सेना चाहिँ आफ्नो सेनाहरू चाहिँ तयार गरिसक्नु भएको थियो। त्यो सेनाहरूलाई चाहिँ पानी खुवाउनको लागि भनेर यो पानीको व्यवस्था पनि गर्नुभएको थियो। र चारैतिर घेरेको चाहिँ दरबार थियो। यही दरबारको ढुङ्गाले कति हाम्रो गाउँको घरहरू चाहिँ पहिला पुरानो घर चाहिँ त्यसरी बनिएको थियो, तर अहिले त पुरानो घरहरू पनि सबै भत्केर गइसक्यो होइन। तैपनि नत्र भने कति ढुङ्गाहरू अहिले यता ढुङ्गाहरू देख्न सक्छौँ, त्यो ढुङ्गाहरू पनि लखन थापाकै समय ढुङ्गाहरू हो। अहिले तत्कालीन समयमा एकदम लखन थापाको एकदम उसको एकदम आफूले गरेको काम गरेको समयको भनेको यो ढुङ्गा मात्रै बाँकी रहेको छ, यो मात्रै छ। बाँकी भएको त यो पनि नयाँ बनिसकेको छ। यो भन्दै गर्दाखेरि पनि पुरानो संरचनाहरू हामी आफैले भत्काएर यस्तो संरचना बनाएको हो। मनकामनाको मन्दिर पनि हामी आफैले भत्काएर अहिले यस अवस्थामा पुर्याएका छौँ भने अन्य चाहिँ यो वरिपरि चाहिँ लखन थापाकै मन्दिरहरू जस्तो लखन थापाको पोखरी मन्दिर त्यहाँ छ, जलकर्णी मन्दिर छ, उता लखन थापा गुफा भनेको लखन थापाले पूजा गरेको। यतातिर हाम्रो कालीनाग भनिन्छ, यतातिर चाहिँ पाँचवटा देवताहरू चाहिँ पूज्ने गर्थ्यो, विशेष गरेर मनकामना, कालीनाग, गणेश, जलकर्णी, कालीनाग भनेर त्यसरी चाहिँ पूज्ने गर्थ्यो। त्यो अनुसारले चाहिँ लखन थापाले एउटा यहाँ एकीकृत गरेको त्यो अनुसारले चाहिँ लखन थापाले स्थापना गरेको। त्यति मात्रै भने बाँकी भएको त्यस्तो केही
यसको लेखहरू तपाईँहरूले कहीँ
हजुर छ हामीसँग।
छ लेखहरू धेरै तयार गरेको छ, धेरैवटा छ किताबहरू निस्किछ नि, किताबहरू बिस्तारै परिमार्जित हुँदै अब थप आएको चाहिँ तपाईँको चाहिँ अलिकति सामग्रीहरू फेरि समेट्दै फेरि निकाल्दै गरेको छ।
धेरै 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 किताबहरू
त्यसलाई चाहिँ हामी एउटा समन्वय भएर एउटा यो प्रतिष्ठान पनि छ क्या, यो लखन थापा प्रतिष्ठान पनि छ।
प्रतिष्ठानको अहिलेको अध्यक्ष पनि हाम्रै यही गाउँको हुनुहुन्छ, जीवन
प्रतिष्ठान जीवन आलय उहाँले चाहिँ उहाँ नेपाल सरकारको चाहिँ एउटा हो, उहाँले धेरै नै मिहिनेत गर्नुभएको छ। अब त्यो प्रतिष्ठानमा हामी लगायतका सबै साथीहरू समेटेर काम चाहिँ गरिरहेको छ। यसलाई कसरी उभार्ने भन्ने छ कि फेरि एउटा कुरा हुन्छ, फेरि अर्को आएपछि अहिले यो दार्जिलिङसम्म पनि होइन, यसको चाहिँ सन्तान खोज्ने क्रममा चाहिँ दार्जिलिङसम्म पुगेर त्यहाँ चाहिँ खासमा चाहिँ यहाँबाट ऊ भएपछि त्यहाँ वासस्थानको लागि मात्रै गएको भन्नेसम्म पनि यो कुरा पनि पत्ता लागिसक्यो।
सन्तान खोज्ने क्रममा दार्जिलिङसम्म
यसको अध्ययन चाहिँ एउटा टोली, अध्ययन टोली नै गठन गरेर चाहिँ यसलाई चाहिँ एउटा उमा चाहिँ अहिले सुव्यवस्था कसरी चिनाउने र यसको के के थियो त पहिला भनेर चाहिँ यसको खोज चाहिँ कार्य भइरहेको छ।
त्यो जस प्रतिष्ठानले ठुलो कार्य चाहिँ गरिरहेको खोजी
एकदम तीव्र रूपमा गरिरहेको छ। अस्ति भर्खर साधारण सभा गरेर जीवन आले अध्यक्ष हुनुभयो। अब यसो गरौँ न, अब गरौँ के अरे अब
माल्यार्पण गरौँ।
उहाँहरूले खाना पनि खानु भएको छैन, व्यस्त अति नै हुनुहुन्छ।
अब
यहाँको
यो एकदम पुरानो लेख लखन थापाको के हो भने
यो
यो के हो, के लेखेको हो भन्ने कुरो आउँदैन, यो कसैलाई नै आउँदैन।
यो भाषा कसैलाई पनि आउँदैन, आयो
लखन थापाले लेखेको
यो बुट्टा होइन सर, बुट्टा भएको भए छुट्टै हुन्थ्यो।
होइन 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 होइन, मगर भाषा होइन।
यो लिपि नै हो, तर के को लिपि हो भन्ने कुरा त्यो चाहिँ स्पष्ट छैन।
धेरै अनुसन्धान भयो।
यसो हेर्दा त यो त के अरे विदेशी भाषा यो देखिन्छ क्या, यो अरबी जस्तो नि छ। अब त्यो खासै यो चाहिँ यो हो भन्ने कुरो चाहिँ कसैले निकाल्नु सकेको छैन।
अब यसो गरौँ, यो माल्यार्पणतिर लागौँ।
अब यो म ध्यान बसेर यहाँ म हेर्छु पछि।
के थियो कि यो पनि है, भाँचेको पनि होला, भाँचेको पनि
होइन, घन्टी हो, घन्टी हो,
एक एकजना गरे राम्रो हुन्छ।